औषधि गर्ने भन्नुभयो, के भएको भन्नुभयो?
त्यो त धुनु न, त्यो त यही मात्रै भयो। अगाडि छोरो त पामा चादर पटक
के रोग छ पनि, के रोग?
रोग छ, औषधि गर्नु भनेर
कान चाहिँ यो, कान चाहिँ यो दुई छोरो त थाहा छ, एक पाँचमा एक चार पर्छ।
ए
1.5 महिना हो उहाँको होइन।
अँ
1.5 महिनाको ड्युरेसनमा चाहिँ जम्मा 1 केजी 800 ग्राम मात्रै छ कि मालन्युट्रिसन छ।
हजुर
त्यसपछि हामीले चाहिँ उनको उपचार गर्नुपर्छ, काठमाडौँ ल्याउनुपर्छ भन्ने तरिकाले पहल चाल्यौँ र उहाँहरू अहिले काठमाडौँ आइपुग्नु भएको छ।
हजुर।
हिजो बाजुरादेखि आएको हो। जाम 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 अगाडि जाम, 2 मिनट हामी इन्टरेक्ट गर्छौँ अनि
मुख सुकेको छ। नमस्ते, बाजुरादेखि
कति महिना भयो? त्यो बिचरा है।
हो, यहाँ कोरोनाको डरमा धेरै नजिक पनि गरिदिनु नहुने।
अगाडि अगाडि
अगाडि जाउँ न।
उसलाई के फाइदा खाएको?
मम्मी
कति महिना भयो अरे?
एक महिना।
एक महिना।
1.5 महिना भन्नु भएन?
अलि अगाडि गरौँ।
ल अब अगाडि अगाडि
आउनु तपाईँहरू।
तपाईँ समाउने सर।
बच्चालाई हामीले उता बाजुराबाट
बच्चा आमालाई दिनु न।
तपाईँ यसो उहाँलाई
मलाई त
तपाईँहरू यहाँनिर
बच्चाको लागि है, यो हामीले मुख हेरेर मैले चाहिँ यो है यो राखिदिनु। नानीको मुख त्यत्तिकै हेर्नुहुन्न है।
अलि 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 यता आउनु, अलिक घाम हामी केही कुरा राख्छौँ।
यहीँ गर्नु होला।
हुन्छ हुन्छ, यहीँ गर्ने, यहीँ।
आधा लाइट हो, आधा स्याडो हो।
एन्टी लाइट पऱ्यो।
सर, यता छेउमा जाऊँ त।
यिनलाई गर्मी हुन्छ कि भन्ने हो क्या यो बाबुलाई।
ए ल ल, अलि पछाडि जाउँ न।
भित्र अलि अलि यता आउनु तपाईँहरू है, 2 मिनट हामी कुरा गरेर निस्किने हो। ल
ल हेमराजी, एकजना कुपोषणको शिकारमा परेको सानो नवजात शिशुलाई उपचार गर्नको लागि र उहाँको भविष्य सुनिश्चित गर्नको लागि तपाईँको पहलमा जुन भूमिका निर्वाह गर्नुभयो यसको लागि आभार व्यक्त गर्छौँ र उहाँहरूको डिटेल ठेगानासहित अब के के गर्छौँ, तपाईँले के के भूमिका गर्नुभयो बताइदिनु न।
यो चाहिँ सुरुमा उहाँहरूको घर बाजुरा हो होइन, तपाईँको सेरोबुढ थापा होइन?
हजुर
हजुर हो। अनि त्यसपछि त्यहाँको उपमेयर हुनुहुन्थ्यो एकजना सृष्टि रेग्मी भन्ने, उहाँले चाहिँ यो सहयोग माग्दै उहाँहरू जानुभएको रहेछ।
हजुर
1.5 महिना हो उहाँको होइन।
अँ
1.5 महिनाको ड्युरेसनमा चाहिँ जम्मा 1 केजी 800 ग्राम मात्रै छ कि मालन्युट्रिसन छ।
हजुर
त्यसपछि हामीले चाहिँ उनको उपचार गर्नुपर्छ, काठमाडौँ ल्याउनुपर्छ भन्ने तरिकाले पहल चाल्यौँ र उहाँहरू अहिले काठमाडौँ आइपुग्नु भएको छ।
हजुर
हिजो बाजुरादेखि आएको हो।
हजुर
त्यसपछि हामी अहिले रिसेन्टली कान्ति बाल हस्पिटलमा लग्छौँ।
हजुर
त्यहाँ चाहिँ डाक्टर अरुणा उप्रेती, डाक्टर यदुराम सरहरूसँग हाम्रो कुरा भइरहेछ।
हजुर
त्यहाँ गएर उहाँको अहिले अब के हुन्छ, आइसियुमा राखेर उपचार सुरु हुन्छ।
हजुर
त्यसपछि चाहिँ पोषण सेन्टर, त्यो जुन सरकारको गभर्मेन्ट सेन्टर छ, त्यसमा चाहिँ लिएर चाहिँ बच्चाको ट्रिटमेन्ट सुरु हुन्छ।
अँ हजुर अँ कसरी उहाँहरू तपाईँको सम्पर्कमा आइपुग्नुभयो?
मेरो चाहिँ सृष्टि रेग्मी भन्ने उपमेयर हुनुहुन्छ, जो मेरो सोसियल मिडियामा साथी पनि हुनुहुन्थ्यो, बुढीनन्दा नगरपालिकाको उपमेयर।
हजुर हजुर
उहाँले चाहिँ सामाजिक सञ्जालमा चाहिँ हेल्पका लागि चाहिँ पोस्ट राख्नु भएको थियो। उहाँहरू त्यो ठाउँमा गइसकेपछि, उहाँको नगरपालिकामा गएपछि, अनि त्यसपछि मैले उहाँलाई चाहिँ काठमाडौँ पठाउने तपाईँहरूले पहल गर्नु पर्यो, यता चाहिँ हामी हेर्छौँ बच्चालाई भन्ने छौँ।
ए हजुर हजुर
तपाईँले देखिसक्नु भएको छ, 1.5 महिनाको होइन, 1.5 महिनाको बच्चा 1 केजी 800 ग्रामको मात्रै छ।
हो
यस्तो छ अवस्था।
अँ अब तपाईँले अहिले उहाँहरूको उपचार, बच्चाको उपचारको लागि केही आर्थिक सङ्कलन पनि भइसकेको भन्ने सुनेका छौँ हामीले।
लगभग हामीसँग 1 लाख रुपियाँ जति आर्थिक सहयोग भएको छ यता मेरो तर्फबाट।
हजुर
मलाई लाग्छ उहाँहरूलाई नगरपालिकाले र त्यो क्षेत्रबाट पनि सहयोग गरेको छ उहाँहरूलाई।
हजुर
र हाम्रो इच्छा के रहन्छ भने कान्ति बाल हस्पिटल र पोषण सेन्टरले चाहिँ निःशुल्क उहाँहरूको उपचार गराओस्, गर्नुपर्छ।
हजुर
यो राज्यको दायित्व हो, राज्यको जिम्मेवारी हो।
हजुर।
त्यो चाहिँ राज्यले उपचार गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ र त्यो तरिकाले प्रोसेस पनि हामी चाल्छौँ। उहाँहरूलाई।
यहाँबाट हामी सिधै कान्ति बाल हस्पिटलमा लग्छौँ एकछिनपछि र करिब करिब 1 लाख रुपियाँ चाहिँ हामीले भनौँ न पहल चालेर चाहिँ उहाँको ट्रिटमेन्टका लागि चाहिँ भनेर उहाँलाई आउन जान खर्च होइन, त्यो अरू उपचार चाहिँ राज्यले यदि बेहोर्यो भने उहाँको चाहिँ आउन जान त्यो खर्च चाहिँ हामी चाहिँ म्यानेज गर्छौँ त्यसरी।
हजुर। अब यो बच्चाको कुपोषण त आमाको गर्भमा हुँदै कुपोषणमा परेको जस्तो देखिन्छ होइन, त्यो विषयमा के जानकारी छ तपाईँलाई?
सायद होइन, मैले पनि डिटेल बुझ्न बाँकी छ, मैले धेरै बुझ्न पाएको छैन, उहाँहरूसँग पनि मेरो कुराकानी त्यति भएको छैन। फेरि उहाँहरू पहिलोचोटि काठमाडौँ आउनु भएको हो, धेरै कुरा उहाँहरूलाई थाहा छैन, गाइडेन्स गर्नु छ, उहाँहरूलाई हेल्प पनि गर्नु छ।
हजुर
विशेषतया हस्पिटल लगेपछि डक्टरहरूले के भन्छन् त्यसको बारेमा कुराकानी रहला अथवा कुराकानी होला, तपाईँ उहाँलाई केही सोध्न सक्नुहुन्छ उहाँहरूसँग परिचय
भाइ मोबाइल यता ल्याऊ। ल ल, अब हजुरहरू दुईजना हुनुहुन्छ, बाबा मम्मी होइन बच्चाको।
हजुर, मेरो नाम शेरबहादुर थापा।
हजुरको शुभ नाम के पर्यो बुवा? शेरबहादुर थापा। मास्क खोलिदिनु न एकैछिनलाई, मास्क
शेरबहादुर थापा।
खोल्नु न हेर्न
खोलिदिनु न। हजुर, शेरबहादुर थापा। मम्मीको?
खाँडो थापा।
खाँडु थापा। हजुर। अनि छोरा कि छोरी?
छोरी
छोरी हो। आज कति दिन भयो?
ट्याक्सीलाई भन्नु यहीँ
1.5 महिना भयो सर।
1.5 महिना भयो। के भयो छोरीलाई खासमा?
खासमा कमजोरी भयो, कमजोर लोही क्या गर्ने सर, भित्रै चाहिँ बच्चा जन्मनै बेला नानो भयो, 1 किलो पनि कति नानीकै जन्म सर।
हजुर,
नानी चाहिँ महिना पुगेर जन्म्या हो।
महिना क्या भयो?
कति महिनामा जन्मियो?
10 महिनामा जन्मेको हो भनेको,
9 महिना।
9 महिनामा जन्म्यो, 9 महिनामा जन्म्यो, जन्मिने बित्तिकै 1 केजी मात्रै थियो होइन, जन्मिने बेला 1 केजी मात्रै थियो।
9 महिना।
9 महिना त ठिकै हो नि नानी जन्मियो होइन।
घरमा बच्चा पाउनुभयो कि अस्पतालमा?
हजुर, अस्पतालमा स्वास्थ्यमा गोल्डन।
अस्पतालमै हो। ए, अनि अहिले काठमाडौँ कसरी आइपुग्नुभयो तपाईँहरू? कसले तपाईँहरूलाई सहयोग गरे?
सहयोग त नगरपालिकाले पनि सहयोग गरेका छन्, अनि उहाँ हजुरले पनि पैसा ऊ राखेका छन्, सबै मेयर सरले पनि राखिसक्यो। अनि त्यसपछि अब हाम्रै उपमेयरले तल जाऊ त बच्चा राम्रो हुन्छ, औषधि गरिकन आऊ भने उहाँले पनि सबै अब भनेको न सर।
हजुर
अनि हिजो बाजुरा हिजो हिँडेँ, आज हिजो हिँडेँ, आज
हजुर। बच्चा जन्माउनुभन्दा पहिला हजुरलाई त्यस्तो केही अप्ठ्यारो, कुनै बिरामी त्यस्तो पर्नु भएको थियो कि थिएन? केही थिएन, सबै सामान्य अवस्थामै हुनुहुन्थ्यो। ए, अनि उहाँको डक्टरहरूले के भन्नुभयो?
पहिला दुई बच्चा छ।
औषधि गर्ने भन्यो।
औषधि गर्ने भन्नुभयो?
त्यो त सर धुन त्यो त यही मात्रै भयो, अगाडि छोरो त पामा चादरमा पटो
के भएको भन्नुभयो?
रोग छ औषधि गर्नु भनेर
कान चाहिँ यो दुई छोरो त चाचा 1 5मा 1 4 पर्यो।
ए ल, अब जाउँ अब।
ल हुन्छ, अब हामी कान्ति हस्पिटलमा जान्छौँ।
फलोअप गर्छौँ है त, कान्ति हस्पिटल है।
निशान त्यो ट्याक्सी भन न, आउनु ल।
फोटो खिच्ने के म?
ए
खोइ मुना दिदी खै त?
लिएर उपचार गराउनु पर्ने हो क्या बाजुराबाट। ल भयो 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 भयो, ल आउनु।
तपाईँको छोरा हो? छोरी? श्रीमानको हजुर।
म हेमराज। लु जाम जाम जाम
आफूले यहाँ आफ्नो लाइसेन्स रिन्यू गर्नु
निशान अगाडि एउटा ट्याक्सी हेर न भनेको दौडेर हिँड्नु।
यता ट्याक्सी दिँदैन कि, यता यहाँ बाहिर गएर यहाँ बाहिरपट्टि लिएर जाउँला कि है।
यहाँ भर्खर आएको त ट्याक्सीको मान्छे खै को हो त यहाँ रातो पहेँलो कोट लाउने?
ल पछि कुराहरू चाहिँ।
कहाँबाट आउनुभयो अरे? उयो यता देखाउनु, छोड न, यता आउनु तपाईँ देखाउनु।
ल्याउनु म ल्याउँछु।
के खान मिल्दैन आइसमा राख्नु।
लिँदै लिँदै गएर अगाडि उहाँहरूलाई ट्याक्सीमा हाल्नु।
आउनु।